फेरि पनि स्वागत छ तपाईहरुलाई यो नयाँ भिडियोमा। सो धेरै कमेन्टहरू थियो दाइ अर्ग्यानिक केमिस्ट्री, अर्ग्यानिक केमिस्ट्री हैन, ठिक छ। सो आज हामी के गर्छौँ, अर्ग्यानिक केमिस्ट्री नै गर्छौँ हैन। र तपाईहरु कन्फ्युजनमा हुनुहुन्छ भनेपछि अर्ग्यानिक केमिस्ट्रीको थुप्रै भिडियोहरू छ हैन, जस्तै कि नेम रियाक्सन, अनि त्यसपछि टेस्ट रियाक्सनहरू पनि छन् हैन, अनि कन्भर्जन पनि होला थोरै, अनि त्यो सँगैसँगै हैन एप्लाइड केमिस्ट्री मैले पुरै कम्प्लिट गरिदिएको छु, दुईटा च्याप्टर बाँकी छ, त्यो एकदम सिम्पल सिम्पल च्याप्टरहरू हैन, ठिक छ। ओके, एप्लाइड केमिस्ट्री पनि सक्यो र इनअर्ग्यानिकको पनि ऱ्याङ्क बुस्टरहरू थुप्रै छ त्यहाँ, हेर तिमीहरूले हैन। अब त्यो ऱ्याङ्क बुस्टरको प्लेलिस्टमा गएर तिमीहरू चेक गर्न सक्छौ, त्यहाँ पनि छ हैन, र सबै ऱ्याङ्क बुस्टरकै फर्ममा आएको छ, ठिक छ। सो यति छ र यति गर्यो भने तिमीहरू 13 मार्क्स जति ल्याउन मजाले सक्छौ, 13-14 मार्क्स। किनभने हेर, यतिबाट तिम्रो 8 मार्क्स आउँछ हैन, यहाँबाट 4 मार्क्स यानि कि 12 मार्क्स, ठिक छ। अब इनअर्ग्यानिकको पनि छ भनेपछि दुई तिनवटा क्वेसन त पक्कै पनि आउला त्यहाँबाट, यहाँ एउटा त दुईटा त पक्कै हो। सो 14 देखि 15 मार्क्सको लागि मैले भिडियो अलरेडी बनाइदिएको छु, इफ भेटेको छैन भने हेर, यो भिडियो हेरिरहेछौ भनेपछि त्यो भिडियोहरू गएर हेर, सर्च गर कहाँ कहाँ छ सबै अर्ग्यानिक ऱ्याङ्क बुस्टर हेर, ठिक छ। ओके, सो आजको भिडियो अर्ग्यानिकको ऱ्याङ्क बुस्टर छ र आज यो यस्तो च्याप्टर छ नि हैन, अर्ग्यानिकको ऱ्याङ्क बुस्टर, कि तिमीहरूले मन पराउँछौ होला कि दाइ यसबाट त मैले केही पनि पढेको थिएन हैन, तर तपाईँले यो भन्नुभयो यसबाट क्वेसन आयो भनेर भन्छौ पक्कै पनि, I believe है। सो आजको च्याप्टर हाम्रो के छ भनेपछि रियाक्सन मेकानिजम। के छ अरे? रियाक्सन मेकानिजम। यहाँको ऱ्याङ्क बुस्टर हामी गरिरहेछौँ हैन, र फर्स्ट पार्ट मन पर्यो भने मात्रै तिमीहरूलाई सेकेन्ड पार्ट म हाल्छु, ठिक छ। ओके, र त्यसको लागि अब के गर्ने भनेपछि म पहिला नै भन्छु, यदि तिमीहरू नयाँ भिडियो के चाहियो त्यसमा कमेन्ट गरिरहेछौ भनेपछि ठिक छ, कमेन्ट गर। सबले आफ्नो आफ्नो भनिरहेछ, कसैले बोटनी, कसैले जुलोजी, कसैले फिजिक्स, कसैले केमिस्ट्री भनेपछि अब म त्यो कमेन्टलाई चुज गर्छु जुन कमेन्टमा के हुन्छ, लाइक बढी हुन्छ। सबले कमेन्ट त गर्ने कुन कुन चाहियो भनेर है, बट जुन स्पेसिफाइड हुन्छ नि, जसमा लाइक धेरै आएको हुन्छ नि जुन कमेन्टमा हैन, त्यो कमेन्टलाई फर्स्ट प्रायोरिटीमा राखिन्छ। ओके, ठिक छ, आएन भने म आफ्नो मनले बनाउँछु। सो आज रियाक्सन मेकानिजमको के छ, ऱ्याङ्क बुस्टर छ। यो हेर, यो दुई पार्टमा आउँछ, मैले पहिला नै भने पार्ट 1 आज छ र पार्ट 2 अब कहिले आउँछ त्यो तिमीहरू डिसाइड गर्छौ। यो पार्टलाई मन परायो भनेपछि मात्रै सेकेन्ड पार्ट म हाल्छु, ठिक छ, किनभने मैले आफ्नो एबिलिटी यसमा एड गर्छु। हेरौँ तपाईँहरूलाई कतिको हेल्प हुन्छ भनेर। सो रियाक्सन मेकानिजम हैन दुईटा कुरा इन्भल्भ गर्छ। पहिला थोरै म बेसिक भन्छु। फर्स्ट कुरा एउटा त के त ब्रेकिङ हैन, अनि अर्को के फर्मेसन। दुईटा कुरा, एउटा के ब्रेकिङ, अर्को के फर्मेसन। अब के त के ब्रेक गर्ला र के फर्म गर्ला हैन, formation of new covalent bond हैन, के अरे नयाँ कोभ्यालेन्ट बन्ड फर्म गर्छ भने ब्रेक के गर्छ होला त? So breaking of old covalent bond. कुनै बेला यो इजी क्वेसनहरू पनि सोधिदिन्छ, सो यो याद हुनु पर्यो, ठिक छ। अब तिमीहरूले हैन, जस्तै कि म एउटा रियाक्सन लेख्छु RX plus KOH हैन, यो एक्वस KOH हो, ल एक्वस KOH हैन, ल यो रियाक्ट गर्यो। यसमा तिमीहरूलाई के कति बेला कुनै बेला एकदम सिम्पल क्वेसन सोधिदिन सक्छ र यति तिमीहरूलाई थाहा छ कि मलाई भन त यसमा न्यू कोभ्यालेन्ट बन्ड कुन होला, एकछिनलाई त्यो छोडिदियो, यसमा सबस्ट्रेट कुन, रिएजेन्ट कुन र प्रोडक्ट कुन, त्यो अहिले ल प्रोडक्ट के आयो भनेपछि ल ROH आयो हैन, ROH, अनि त्यसपछि के भयो KX भन्यो। ल अब मलाई यसमा भन सबस्ट्रेट कुन, रिएजेन्ट कुन, प्रोडक्ट कुन र रियाक्टेन्ट कुन। अब हेर तिमीहरूलाई कन्फ्युजन छ भनेपछि म क्लियर गरिदिन्छु, यो के हो सबस्ट्रेट हैन, त्यसपछि यो के भयो त रिएजेन्ट हैन, ल त्यसपछि यो दुईटालाई हामी के भन्छौँ त रियाक्टेन्ट भन्छौँ। यो त तिमीहरूले पहिला पनि पढिसकेका छौ हैन, पक्कै पनि तपाईँहरूले पढिसक्नु भएको छ। सो यतापट्टि के भयो त प्रोडक्ट भयो। अब हेर यसमा ओल्ड कोभ्यालेन्ट बन्डको हैन, ल कोभ्यालेन्ट बन्ड हैन, ओल्ड कोभ्यालेन्ट बन्ड के भयो त ब्रेक भयो, ब्रेक भयो नि, यो आर के भयो त OH सँग गयो र के एक्स सँग गयो, भनेपछि ROH यो के भयो new covalent, new CB bond form भयो नि त हैन। यस हामीले के पढ्यौँ रिएक्सन मेकानिजम भनेको के इन्भल्भ हो रे, एउटा ब्रेकिङ जुन पुरानो बन्डलाई तोड्छ र नयाँ बन्ड के गर्छ फर्म गर्छ। सबस्ट्रेट, रिएजेन्ट, रियाक्टेन्ट कुन, प्रोडक्ट कुन, त्यो तिमीले बुझ्यो, यसलाई बाई प्रोडक्ट भन्दा हुन्छ अहिलेलाई, ठिक छ। यति त बुझ्यो।
अब यसमा बन्ड ब्रेक त हुन्छ हैन, हामीलाई के पढ्नुपर्छ? क्लिभेज या ब्रेकिङ अफ बन्ड भन्छ हैन। अब यसबाट कसरी घुमाउँछ क्वेसन तिमीहरूलाई हेर, क्लिभेज या ब्रेकिङ अफ अ बन्ड पढ्छौँ हामी। अब त्यो भनेको के त? दुई तरिकाले ब्रेक गर्छौँ। एउटा के हुन्छ? एउटा हुन्छ होमोलाइटिक बन्ड फिसन। के हुन्छ अरे? होमोलाइटिक बन्ड फिसन हैन। अब हेर यो कति बेला हुन्छ भनेर तिमीहरूलाई सोधियो भने के भन्छौ त? फर्म्स न्युट्रल स्पेसिस। के त? Forms neutral species containing unpaired electron known as free radicals. ठिक छ, दुईटा रिएजेन्ट छ, यो बिचमा के भयो? एउटा प्रोडक्ट छ, एउटा प्रोडक्ट छ, यिनीहरू बिचमा के भयो? ब्रेक भयो हैन। ल तिमीहरू कपाल छौ, तपाईँहरू कपाल हुनुहुन्छ र त्यो कपालहरू के भयो त? ब्रेक भयो। यिनीहरूको बिचमा यो आफैले आफैले सेल्फ राख्यो, यो कुराहरू के भयो? दुईटै एटमले के गर्यो? आफ्नो आफ्नो कुरा आफै राखिदियो हैन। आफै राखिदियो भने दुईटै के हुन्छ? ल यसले आफूसँग भएको कुरा आफै राखिदियो, गिफ्टहरू एक्सचेन्ज गरेन हैन, गिफ्टहरू एक्सचेन्ज गरेन भनेपछि के भयो त? यो फ्री रेडिकल भयो। के भयो? फ्री रेडिकल भयो। ठिक छ, म डिपमा गइरहेको छैन, बस जेनरली तिमीहरूलाई बुझाइरहेको छु है। अब यसको लागि के के होमोलाइटिक फिजनको लागि के हुनु पर्यो त? सो दुईटा एटम्स के हुनु पर्यो? हेर त, दुईटा एटम्सको इलेक्ट्रोनेगेटिभिटी भ्यालु नियरली इक्वल हुनु पर्यो। कुनै बेला सोधिन्छ तपाईँहरूलाई कि होमोलाइटिक बन्ड फिसन हुँदा कुन एटमको गरिन्छ जसको इलेक्ट्रोनेगेटिभ भ्यालु के हुनु पर्यो? नियरली इक्वल हुनु पर्यो हैन। अब यसको रियाक्सन इन्टरमिडिएट सोध्छ तपाईँहरूलाई है। सो रियाक्सन इन्टरमिडिएट के भयो त? फ्री रेडिकल भयो। र फ्री रेडिकल भयो भनेपछि यो कस्तो नेचरको हुन्छ भनेर सोध्यो भने पाराम्याग्नेटिक नेचरको हुन्छ। कुन हुन्छ रे? पाराम्याग्नेटिक नेचरको हुन्छ। पाराम्याग्नेटिक भनेपछि के त? अनपेयर्ड इलेक्ट्रोनको प्रेजेन्स छ, त्यही भएर यो के हुन्छ? पाराम्याग्नेटिक नेचरको हुन्छ हैन। ओके, अर्को कुरा तपाईँहरूलाई के सोधिदिन्छ भनेपछि फ्री रेडिकल रियाक्सन कुन अर्डर रियाक्सन हो? जिरो अर्डर रियाक्सन हो। र यसको इक्जाम्पल के हुन्छ? Wurtz reaction, Grignard reagent, Sandmeyer रियाक्सनहरू के हुन्छ? यसका इक्जाम्पल्सहरू हुन्। बुझ्यौ? यानि कि तपाईँहरूसँग के छ, तपाईँ ए र बी हुनुहुन्छ होइन, तपाईँहरूको बिचमा के भयो? कपाल हुनुहुन्छ, ब्रेकअप भयो, एकअर्कालाई गिफ्ट दिनुभएको थियो, उनीहरूले के गर्नुभयो? आफ्नो गिफ्ट आफैसँग राख्नुभयो, उनीहरूले अनि बीले पनि के गर्यो? आफ्नो गिफ्ट आफैसँग राख्यो। भनेपछि के भयो त? दुवैजना छुट्टापत्र त भए होइन, छुट्टापत्र भयो, बट उनीहरूसँग जुन सामान छ त्यो आफैसँग राख्यो नि त, गिफ्ट एक्सचेन्ज गरेन नि त। हो, त्यो भनेको के हो त? फ्री रेडिकल हो। ठिक छ। ओके, सो इक्जाम्पल यो which of the following species is paramagnetic in nature. यस्तो क्वेसन तपाईँहरूको पास्ट क्वेसन हो यो, त्यही भएर मैले यहाँ इन्क्लुड गरिदिएको छु है। यो पास्ट इयर क्वेसन हो र विकली टेस्टमा पनि सोधेको होला पक्कै पनि। So which of the following species paramagnetic in nature? Free radical option हेर्नुहोस् त, free radical, carbanion, carbonium, carbanion र अल अफ the above. अब हामीलाई के थाहा छ, हामीले भर्खरै पढ्यौँ कि फ्री रेडिकल होइन, के त फ्री रेडिकल के हुन्छ, यसमा अनपेयर्ड इलेक्ट्रोन के हुन्छ, प्रेजेन्स हुन्छ, त्यही भएर फ्री रेडिकल के हो त पाराम्याग्नेटिक नेचरको हो। ठिक छ, एउटा क्वेसन बुझ्नुभयो मजाले। अब यो क्वेसन पढिदियो र यतैबाट पढिदियो भने कस्तो इजी हुन्छ है। अब तपाईँहरूलाई स्टेबिलिटी अफ फ्री रेडिकल याद गर्नुपर्ने हुन्छ, यो चाहिँ याद गरिहाल्नुहोस्, कुनै बेला सोधिदिन्छ है। ओके, सो स्टेबिलिटी के हो त? पहिला बेन्जाइल, त्यसपछि एलाइल, त्यसपछि tertiary alkyl, secondary alkyl, primary alkyl, methyl र भिनाइल, यो सबै के हुन्छ फ्री रेडिकल हुन्। ठिक छ। ओके, त्यसपछि आउँछ हाम्रो अर्को हेटेरोलाइटिक। अब मलाई भन त, भन्नु है, होमो भनेको के हो भन त? सेम होइन, सेम। त्यहाँ के थियो? इलेक्ट्रोनेगेटिभ भ्यालु भनेपछि हेटेरोलाइटिक बन्ड फिजनमा के होला? पक्कै पनि के हुन्छ? डिफ्रेन्ट होला होइन। यस, हेटेरोलाइटिक बन्ड फिजनमा के हुन्छ? चार्ज स्पेसिसहरू बन्छ। के के बन्छ अरे? कार्बा एनायन बन्छ, यानि कि negative, carbocation or carbonium ion, carbocation or carbonium ion यदि कतै तपाईँहरूले देख्नुभयो भने त्यो भनेको के हो त? पोजिटिभ चार्ज हो, त्यो बुझ्नुहोस्। र कार्बा एनायन देख्नुभयो भनेपछि त्यो के हो? नेगेटिभ चार्ज हो। अब माथि हामीले के पढेको थियौँ भनेपछि होमोलाइटिक बन्ड फिजनमा होइन, होमोलाइटिक बन्ड फिजनमा के थियो भनेपछि रियाक्सन इन्टरमिडिएट के थियो? फ्री रेडिकल थियो होइन, फ्री रेडिकल थियो होइन, हो ओके होइन, यस। भनेपछि यता के भयो त? यो के हुन्? रियाक्सन इन्टरमिडिएट हुन्। के बन्छन् त? कि त नेगेटिभ चार्ज बन्छ कि त पोजिटिभ चार्ज बन्छ। यो दुईटा कुरा के हुनु पर्यो तपाईँहरूलाई याद हुन पर्यो। अझै एउटा कन्डिसन छ, त्यो पछि भनौँला हामीले क्वेसन सल्भ गर्ने बेलामा होमोलाइटिक बन्ड फिजनको। अब हेटेरोलाइटिक हेरौँ न त। ठिक छ, अब यो दुईटा तपाईँ दुईजना हुनुहुन्छ, तपाईँ दुईजना हुनुहुन्छ, ल ठिक छ होइन। ल अब तपाईँहरूको बिचमा फेरि के भयो त? ब्रेकअप भयो। ल ब्रेकअप भयो भनेपछि होइन, दुवैजनाको बिचमा के भयो? ब्रेकअप भयो। अनि के भयो त? कसैले अलिकति बढी इफोर्ट्स हाल्नुभयो होइन, अनि कसैले अलिकति कम इफोर्ट्स हाल्नुभयो। ठिक छ।
सो के हुन्छ यता हामीलाई के थाहा छ, ए र बी के को फर्ममा आउँछ भनेर, ए र बी के हुन्छ चार्जको फर्ममा आइदिन्छ। यानि कि कसैलाई के भयो त, अब जस्तै कि तपाईँहरूले एउटा पिकनिक जानुभयो, ए बी दुवैजनाले पिकनिकमा जानुभयो होइन, यता 500 छ यता 1000 छ होइन, ठिक छ, ओके। भनेपछि होइन तपाईँहरूले खानुभयो, खाना खानुभयो, ठिक छ। अब के भयो त, एउटाले बिल तिर्यो, के गर्यो, एउटाले बिल तिर्यो। अब योसँग 1000 छ भनेपछि यसले के गर्यो, 800 तिर्दियो तपाईँको, छोडिदिनुहोस्, तपाईँहरू धेरै डिपमा नजानुहोस्। यस्तो बुझ्नुहोस् कि जति बेला हेटेरोलाइटिक बन्ड फिसन हुन्छ, यानि कि हेटेरोलाइटिक बन्ड फिसन भयो त्यति बेला के हुन्छ, ए प्लस बी माइनस, यानि कि चार्जको फर्ममा आउँछ। के हुन्छ, रिएक्सन इन्टरमिडिएटहरू के हुन्छन्, कार्बा एनायन हुन्छन् होइन, या के होला त भन्नुहोस् त, कार्बोनियम हुन्छ होइन, पोजिटिभ या नेगेटिभ चार्ज हुन्छ। अनि होमोलाइटिक हुँदा के हुन्छ, फ्री रेडिकल हुन्छ। त्यति बुझ्नुभयो, त्यति बुझे पुग्छ, धेरै जान पर्दैन। अब हेर्नुहोस्, हेटेरोलाइटिक बन्ड फिसन कति बेला हुन्छ भनेपछि जब दुईटा इलेक्ट्रोन्स या दुईटा एटम्सहरूको के हुन्छ, इलेक्ट्रोनेगेटिभिटी भ्यालु के हुन्छ, फरक पर्न जान्छ। हेटेरो भनेको डिफ्रेन्ट होइन। यस, अब तपाईँहरूले हेर्नुहोस्, एउटा खतरनाक क्वेसन छ, cleavage of carbon carbon bond result in the formation of. अनि त्यसपछि अर्को क्वेसन पनि छ हेटेरोलाइटिक बन्ड फिसनको कुरा, ठिक छ। अब यदि तपाईँहरूलाई सोध्यो भने cleavage of carbon carbon bond होइन, जस्तै कि के छ, ए र बी छ होइन, यिनीहरूको बिचमा क्लिभेज भयो, बन्ड ब्रेकिङ भयो भनेपछि के हुन्छ, के हुन्छ, दुईटा बन्छ, दुईटैसँग के छ, फ्री रेडिकल छ भनेपछि यो पनि हुन जान्छ। र फेरि यो दुईटाको बिचमा ब्रेकअप भयो भनेपछि होइन, ब्रेक भयो भने के हुन्छ, एउटा पोजिटिभ चार्ज अनि अर्को के, अर्को नेगेटिभ चार्ज पनि हुन सक्छ। यानि कि नेगेटिभ चार्ज कसले, जसले इलेक्ट्रोन लियो, पोजिटिभ कसले, जसले इलेक्ट्रोन दियो होइन, ठिक छ। जस्तै एले के दियो, बीलाई दियो भनेपछि एमा पोजिटिभ चार्ज आउँछ, बीमा के हुन्छ, नेगेटिभ चार्ज आउँछ, ठिक छ। अब यसरी नै बुझ्नुहोस्, ए बी, एसँग 500 छ होइन, अनि बीसँग के छ, 1 रुपियाँ पनि छैन भनेपछि एले यसलाई पैसा दियो भने ए के हुन्छ, ए त प्लस हुन्छ, हामीलाई थाहा छ नि। जस्तै कि क्याल्सियम प्लस प्लस छ भनेपछि यसलाई के दियो, दुईटा इलेक्ट्रोन दियो भनेर हामी बुझ्छौँ नि होइन, पेरियोडिक टेबलमा पनि हेरेको थियौँ त्यो कुरा। सो यहाँ के छ भनेपछि यसले 500 दियो भने अब योसँग के छ, 500बाट 10 रुपियाँ दियो भने बीसँग 10 रुपियाँ भयो, यानि कि यसलाई के नेगेटिभ चार्ज आयो, पैसा बढ्यो नि त्यसकोमा होइन। र यसकोमा के भयो, कति भयो त, 490 भयो, it means positive charge आयो किनभने पैसा घट्यो। So cleavage of carbon carbon bond भन्यो भनेपछि के हुन जान्छ, दुइटै हुन जान्छ, कार्बोकेटायन पनि फर्म हुन्छ, कार्बोएनायन पनि फर्म हुन्छ, फ्री रेडिकल पनि आउँछ। सो यसको एन्सर के हुने भयो त, अल अफ the above. यो होइन कि क्लिभेज भन्यो भने म के गरिदिन्छु, कार्बोकेटायन कार्बोएनायन लगाइदिन्छु, त्यो नगर्नु होला। त्यसपछि हेर्नुहोस्, अब तपाईँहरूलाई डिनोट गरेर दिन्छ कि हेटेरोलाइटिक बन्ड फिसनले के के फर्म गर्छ भनेपछि कार्बोकेटायन पनि फर्म गर्छ र कार्बोएनायन पनि फर्म गर्छ, दुइटै फर्म गर्छ भनेपछि एन्सर के भयो त, both B and C. So आँखा चिम्लिने, टिक लगाउने केमा, बोथ बी एन्ड सीमा। ओके, अब इलेक्ट्रोनिक डिस्प्लेसमेन्ट होइन, हामीलाई के थाहा छ, इलेक्ट्रोनिक डिस्प्लेसमेन्ट हुन्छ कुन कुन तरिकाबाट, इन्डक्टिभ इफेक्ट छ होइन, इन्डक्टिभ इफेक्ट छ, त्यसपछि रेजोनेन्स या मेसोमेरिक इफेक्ट हुन्छ, इलेक्ट्रोमेरिक इफेक्ट, हाइपर कन्जुगेसन, यिनीहरूबाट के हुन्छ, के हुन्छ त भन्नुहोस् त, इलेक्ट्रोनिक डिस्प्लेसमेन्टहरू हुन्छ। सो हामीलाई हेर्नुहोस्, धेरै कुरा थाहा छैन मतलब छैन, हामी स्टेबिलिटी चेक गर्दैनौँ मतलब छैन, तर यो कुराहरू इम्पोर्टेन्ट छ, त्यही भएर मैले इन्क्लुड गरिदिएको छु है। सो इन्डक्टिभ इफेक्ट छ, इन्डक्टिभ इफेक्ट के हो, पार्सियल र पर्मानेन्ट डिस्प्लेसमेन्ट हो, के को, सिग्मा इलेक्ट्रोनको। यो धेरैचोटि क्वेसन सोधेको छ, तपाईँको बुकमा पनि होला र विकली टेस्टमा क्वेसन आएको छ भनेपछि होइन, तपाईँहरूले भन्नुहुन्छ कि हो तपाईँले सही भन्नुभयो दाइ, तपाईँको कुरा मिल्यो, यो आएको छ। इलेक्ट्रोनहरू होइन कता मुभ गर्छन्, इलेक्ट्रोनहरू कता मुभ गर्छन् भनेर भन्यो भने के भन्नुहुन्छ, इलेक्ट्रोनहरू जतातिर मोर इलेक्ट्रोनेगेटिभ भ्याल्यु हुन्छ त्यतातिर के गर्छन्, इलेक्ट्रोनहरू मुभ गर्छन्। सो इन्डक्टिभ इफेक्ट के हुन्छ, डिस्टेन्ससँग इन्भर्सली प्रोपोर्सनल हुन्छन्। सो जति डिस्टेन्स बढ्यो, जति डिस्टेन्स के भयो बढ्यो, त्यति इन्डक्टिभ इफेक्ट के हुँदै जान्छ, कम हुँदै जान्छ, ठिक छ। अब यो तिनवटा कुरा एकदमै धेरै इम्पोर्टेन्ट छ, जति कुरा म आज भन्छु त्यो सबै इम्पोर्टेन्ट छ है, त्यही भएर फोकस गर्नुहोस्। अब यसमा दुई टाइप्सको हुन्छ, एउटा प्लस I, अर्को के हुन्छ, के होला, नेगेटिभ I. Plus I भयो भने के बुझ्ने त, इलेक्ट्रोन रिलिजिङ ग्रुप बुझ्ने, इलेक्ट्रोन रिलिजिङ ग्रुप यानि कि एक्जाम्पलको लागि अल्काइल ग्रुप। अब कसरी भयो भने तपाईँहरूलाई थाहा छ, जस्तै कि यो के हो, CH4 methane, यसबाट के भयो, एउटा एच निकालियो, एउटा एच निकाल्यो भने के हुन्छ, CH3 हुन्छ। सो यो के फर्ममा जान्छ, मिथाइल हुन्छ, यानि कि यसले के दियो, एउटा हाइड्रोजन के गर्यो, रिलिज गर्यो होइन, एउटा इलेक्ट्रोन के गर्यो, रिलिज गर्यो एकछिनलाई। इलेक्ट्रोन रिलिजिङ ग्रुप कुन हो, अल्काइल ग्रुप हो होइन। सो प्लस आईले के गर्छ, increase the stability of कार्बोकेटायन र फ्री रेडिकलको के गर्छ? स्टेबिलिटी इन्क्रिज गर्छ। त्यसपछि आउँछ माइनस I effect. के आउँछ अरे? Minus I effect. Minus I इफेक्टले के गर्छ? यो के हो? इलेक्ट्रोन विथड्रइङ ग्रुप हो। यसको एक्जाम्पल NO2 र हेलोजन हुन्छ, ठिक छ। यसले के गर्छ? Increase the stability of carbanion गर्छ। ओके हैन। ल अर्को कुरा छ, यति बुझ्नुभयो, यो सबै इम्पोर्टेन्ट छ है। अब तपाईहरुले के गर्नुपर्ने हुन्छ भनेपछि हैन, यसको के के याद गर्नुपर्ने हुन्छ? अर्डर याद गर्नुपर्ने हुन्छ हैन। So order of minus I effect भनेपछि NR3 NH3 NO2 SO3H CN CHO COOH FCl BRI OROH अनि त्यसपछि यति छ। यसको के छ? यो अर्डर हो। यसबाट तपाईहरुलाई थोरै कन्सेप्ट छ भनेपछि हैन, थोरै कन्सेप्ट छ भनेपछि तपाईहरुले यो अर्डर याद गर्नुहुन्छ र त्यसबाट प्रब्लमहरू सल्भ हुन्छ। भएन भने हामी पछि क्वेसन सल्भ गर्दा चाहिँ हेर्छौँ है कसरी गरिन्छ। अनि प्लस आईको पनि छ, त्यो हामी कति बेला हेर्ने। ल प्लस आईको पनि म बरु इन्क्लुड नै गरिदिन्छु हैन। के के होला त प्लस आईको थाहा छ तपाईहरुलाई? के के होला भन्नुहोस् त? फेनोक्साइड हैन, फेनोक्साइड, त्यसपछि COO हैन, त्यसपछि के होला त भन्नुहोस् त? थाहा छ? थाहा होला पक्कै होला, तपाईले पढिसक्नु भएको छ। सो 3 डिग्री अल्काइल हो हैन, 2 डिग्री अल्काइल हो, अनि त्यसपछि प्राइमरी अल्काइल यानि कि 1 डिग्री अल्काइल हो, त्यसपछि CH3 अनि HO। यो भनेको के हो? प्लस आईको अर्डर हो। यो दुईटा याद गर्नुभयो भने एकदमै धेरै इजी हुन्छ है तपाईहरुलाई। सो अब तपाईहरुलाई कुनै बेला के सोधिन्छ कि एसिडिक स्ट्रेन्थ, एसिडिक स्ट्रेन्थ के हुन्छ? एसिडिक स्ट्रेन्थ केसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ भनेपछि एसिडिक स्ट्रेन्थ माइनस आईसँग डाइरेक्टली प्रोपोर्सनल र प्लस I इफेक्टसँग के हुन्छ? के हुन्छ? इन्भर्सली प्रोपोर्सनल हुन्छ। It means plus I वाला ग्रुप छ भनेपछि त्यसको एसिडिक स्ट्रेन्थ के हुनु पर्यो? पक्कै पनि के हुनु पर्यो? यदि प्लस I effect छ भने एसिडिक स्ट्रेन्थ बढ्छ, यदि एसिडिक स्ट्रेन्थ बढ्यो भने प्लस I effect के हुँदै जान्छ? घट्दै जान्छ हैन। सो अब हेर, इलेक्ट्रोन विथड्रइङ ग्रुपले जहिले पनि के गर्छ? एसिडिक स्ट्रेन्थ के गर्छ? इन्क्रिज गर्छ। इलेक्ट्रोन विथड्रइङ ग्रुप, मैले इलेक्ट्रोन विथड्रइङ ग्रुप कसलाई भनेको थिएँ भन्नुहोस् त? प्लस I कि minus I? Electron withdrawing group के हो? माइनस I हो। It means यसले के गर्छ? एसिडिक के गर्छ? एसिडिक स्ट्रेन्थ के गर्छ? इन्क्रिज गर्छ, किनभने एसिडिक स्ट्रेन्थसँग के छ? डाइरेक्टली प्रोपोर्सनल छ नि त हैन। यस, ओके। त्यसपछि अर्को कुरा, अब अर्को कुरा के छ? अर्को छ हामीसँग इलेक्ट्रोमेरिक इफेक्ट। के छ रे? इलेक्ट्रोमेरिक इफेक्ट छ। यसले के गर्छ? Displacement of pi electron only. अनि यो के हो? टेम्पोररी इफेक्ट हो। अनि यसले डिस्प्लेसमेन्ट त गर्छ इलेक्ट्रोनको, displacement of share pair electron के को प्रेजेन्समा? अट्याकिङ रिएजेन्टको प्रेजेन्समा हैन। कता टेक्स प्लेस गर्छ? Multiple bond system only, carbon carbon double bond, carbon carbon triple bond, अनि CN त्यसपछि CO, यिनीहरूको बिचमा के गर्छ? टेक्स प्लेस गर्छ, यानि कि त्यति बेला हुन्छ। ओके, अब कति बेला हुन्छ? अट्याकिङ रिएजेन्टको प्रेजेन्समा मात्रै हुन्छ। के हुन्छ? अट्याकिङ रिएजेन्टको प्रेजेन्समा मात्रै इलेक्ट्रोमेरिक इफेक्ट हुन्छ। यो पनि दुई टाइप्सको हो, एउटा के हो प्लस ई इफेक्ट, अर्को के हो माइनस ई इफेक्ट। अनि प्लस ई इफेक्टमा के छ हेर्नुहोस् त, share pair of electron move towards the attacking reagent. Attacking रिएजेन्टतिर के गर्छ? सेयर पेयर अफ इलेक्ट्रोन के गर्छ? मुभ गर्छ हैन। अर्को छ के छ? Share pair of electron move away from the attacking reagent, minus E इफेक्टमा। अब हेर्नुहोस्, प्लस ई इफेक्ट भयो भने के याद राख्ने? इलेक्ट्रोफाइल एडिसन रियाक्सन। के याद राख्ने? इलेक्ट्रोफाइल एडिसन रियाक्सन। यो इम्पोर्टेन्ट छ है। अल्किन अल्काइन को क्यारेक्टरिस्टिक रियाक्सन कुन हो भनेपछि सोध्यो भने इलेक्ट्रोफाइल एडिसन रियाक्सन। के हो रे? इलेक्ट्रोफाइल एडिसन रियाक्सन। यो एकदमै धेरै इम्पोर्टेन्ट कुरा हो है। यो क्वेसन सोध्छ नि, धेरैचोटि सोधेको छ। र तपाईँहरू आफ्नो मोड्युल खोल्नुहोस्, त्यहाँ क्वेसन हेर्नुहोस्, किताब खोल्नुहोस् प्लस टूको, त्यहाँ हेर्नुहोस् होइन, त्यहाँ हेर्नुहोस् कि क्वेसन यो छ, अनि त्यसपछि तपाईँ कमेन्ट गर्नु होला कि साँच्चीकै हो दाइ रहेछ भनेर। सो के हो त अल्किन अल्काइनको क्यारेक्टरिस्टिक रियाक्सन के हो त? इलेक्ट्रोफाइल एडिसन रियाक्सन हो। त्यसपछि न्युक्लियोफाइल एडिसन रियाक्सन हेर्नुहुन्छ तपाईँ, यो भनेको के हो? न्युक्लियोफाइल होइन, न्युक्लियोफाइल एडिसन रियाक्सन होइन, एडिसन रियाक्सन यो कसको हो त? Carbonyl compound, it means aldehyde and किटोनको characteristic reaction के हो? न्युक्लियोफाइल एडिसन रियाक्सन, जसलाई हामी सर्ट फर्ममा NAR लेख्छौँ, ठिक छ। ओके, अब अर्को कुरा छ एउटा Development of complete positive and negative charge on a molecule occur due to कुन इफेक्ट रे? इलेक्ट्रोमेरिक इफेक्ट। यो पनि पास्ट क्वेसन हो, त्यही भएर मैले यसलाई वान लाइनमा एड गरिदिएँ, ठिक छ। यति कुरा इम्पोर्टेन्ट छ, बुझ्नुभयो, यो छोड्दै नछोड्नु है, ठिक छ। ओके, त्यसपछि आउँछ अर्को कुरा, यो भिडियोको लास्ट सेगमेन्ट मेसोमेरिक इफेक्ट आउँछ। मेसोमेरिक इफेक्ट, मेसोमेरिक इफेक्ट के हो त? पर्मानेन्ट इफेक्ट हो। के हो रे? मेसोमेरिक इफेक्ट पर्मानेन्ट इफेक्ट हो, ठिक छ। Only operate in molecule having conjugated system, यानि कि अल्टरनेट ठाउँमा सिङ्गल र डबल बाउन्ड हुनु। ओके, त्यसपछि यसमा पनि दुईटा हुन्छ, प्लस एम इफेक्ट र माइनस एम इफेक्ट हुन्छ हैन। र यो कुरा इम्पोर्टेन्ट छ, यहाँबाट क्वेसन सोधिरहन्छ। यसले के गर्छ हेर्नुहोस् है, they increase the reactivity of benzene for electrophile substitute reaction. ESR भनेको के हो त? इलेक्ट्रोफाइल सब्स्टिट्यूशन हैन रियाक्सन हो। यसले के गर्छ? Increase the reactivity of benzene for ESR, electrophile substitution reaction. यसले के गर्छ? माइनस एमले they decrease the reactivity of benzene ring toward ESR reactions हैन, यसले रियाक्टिभिटी डिक्रिज गरिदिन्छ। यो के हुन्छ? ओपी डाइरेक्टर भनेको के हो थाहा छ? Ortho and para position director हो हैन। हामी बेन्जिन बनाउँछौँ नि, यसमा हामी के भन्छौँ त? ओर्थो मेटा पारा यसरी डिनोट गर्छौँ नि पोजिसन। सो अर्थो र पारा डाइरेक्टर के हो त? प्लस एम इफेक्ट हो। त्यसपछि यसले के गर्छ त? Increase electron density of benzene ring. यति कुरा इम्पोर्टेन्ट छ, याद चाहिँ गर्नु होला, यो सबै पढिहाल्नु मजाले हुन्छ एक दुईचोटि रिभिजन गरेपछि। अब यसले के गर्छ? Decrease the electron density on benzene ring. र त्यसपछि यो कुन हो? मेटा पोजिसन डाइरेक्टर हो, ठिक छ। यसको के हो त? Plus M group, Cl Br I NH2 NR2 OH OCH3। त्यस्तै माइनस एम इफेक्ट के हो? NO2 CN CO हैन। ओके, इलेक्ट्रोफाइल ESR भनेपछि is that positive charge हैन। र बेन्जिन र त्यसको डेरिभेटिभको के हो त? क्यारेक्टरिस्टिक रियाक्सन हो। हामीले तिनवटा कुरा पढ्यौँ हैन, एउटा अल्किन अल्काइन, यस अल्किन अल्काइन, त्यसपछि कार्बोनाइल कम्पाउन्डको हैन, कार्बोनाइल कम्पाउन्ड, त्यो कुरा के छ? एकदमै धेरै इम्पोर्टेन्ट छ। यसको दुईटाको के थियो अब मैले पढाएको थिएँ, सो अब यो चाहिँ कमेन्ट डाउन गर्नु है त, ठिक छ। सो अब तपाईहरुले यसबाट क्वेसनहरू गर्नुहोस् हैन। हेर्नुहोस् यो रिलेटेड क्वेसन के छ हैन, यति मैले पढाएँ, यसबाट क्वेसन आउँछ। रियाक्सन मेकानिजमबाट चारवटा पाँचवटा क्वेसन आयो भने एउटा यस्तो क्वेसन पनि पक्कै पनि पर्ला यसबाट, एक दुई मार्क्स त स्योरै हो हैन। सो हेर्नुहोस्, पढ्नुहोस्। र अर्को कुरा के छ भनेपछि इफ तपाईँहरूलाई पिडिएफ चाहियो भने भन्नु होला, म अब चाहिँ राखिदिन्छु है। कमेन्ट गर्नुहोस् कि पिडिएफ चाहियो, अब म ग्रुपहरूमा हालिदिन्छु। थाहा छ मैले तपाईँहरूले भनेपछि मान्नुहुन्न, लेख्न चाहिँ ट्राई गर्नुहुन्न भनेर, किनभने लेख्यो भने याद हुन्छ भनेर मैले भने। पिडिएफ चाहियो भने भन्नु, म राखिदिन्छु है। सो अब यसको नेक्स्ट पार्ट चाहियो भनेपछि कमेन्ट चाहिँ गर्नु होला। र मैले भने नि अब भिडियो कुन बन्छ भनेर कि जुन कमेन्टमा अलिक बढी लाइक आउँछ त्यही भिडियो प्रायोरिटी राखिन्छ हैन। सो एज युजुअल केही क्वेरी छ भनेपछि कमेन्ट अन गर्नुहोस् हैन। फिडब्याकको लागि त म जहिले पनि रेडी हो। अब यो रियाक्सन मेकानिजम डिपमा बुझाउन गयो भने धेरै टाइम लाग्छ क्या, धेरै अलर्ट टाइम लाग्छ हैन। त्यही भएर धेरै डिपमा नजानु, जति इम्पोर्टेन्ट छ त्यति भन्छु, त्यो कुराहरू पढ्नुहोस् हैन। यसमा स्टेबिलिटीहरू धेरै कुरा चेक गर्न आउँछ, बट डेफिनेसनबाट पनि क्वेसन आउँछ क्या हैन। सिग्मा इलेक्ट्रोन डिस्प्लेसमेन्ट केमा हुन्छ, पाई इलेक्ट्रोन डिस्प्लेसमेन्ट कुनमा हुन्छ हैन, पार्सियल या पर्मानेन्ट डिस्प्लेसमेन्ट कुनमा हुन्छ, त्यस्तो क्वेसन सोधिदिन सक्छ हैन। कसले अर्थो र पारा पोजिसन डाइरेक्टर कुन हो, प्लस एम हो कि माइनस एम हो कि, यस्तो क्वेसनहरू सोध्छ। र विश्वास लाग्दैन भने तपाईँहरू विकली टेस्टको क्वेसन हेर्नु होला, त्यहाँ एकचोटि म्याच गर्नुहोस्, तपाईँ आफ्नो पास्ट इयर क्वेसन हेर्नुहोस् त्यहाँ छ कि नै, र त्यो सँगसँगै तपाईँको मोड्युलमा हेर्नुहोस् त्यस्तो रिलेटेड क्वेसन छ कि नै, र अझै भयो भने प्लस टूको बुक्समा नि हेर्नुहोस् इफ म झुट बोलिरहेको छु भने है। सो आजलाई यति नै गरौँ, फेरि पनि नेक्स्ट भिडियोमा भेटौँला। त्यति बेलासम्मको लागि bye bye, have a great day. Dashain राम्ररी इन्जोय गर्नुहोस्, फेरि पनि भेटौँला नेक्स्ट भिडियोमा है त। ओके।